दिन चाहिँ के को दिन हो? प्रभु भोजको दिन हो, प्रभु भोजबाट लिने दिन हो आज चाहिँ। यो कुरा याद गर्नुपर्छ। तपाईँले घरमा कतिको आराधना उपासना चढाउनुहुन्छ थाहा छैन, तर यहाँ आइकन ए प्रभु म पापीलाई बचाउनु भयो भने त्यो अघि मुखले गरेको ओठले गरेको मात्रै हुन्छ। त्यो चाहिँ कहिले गर्नुपर्ने अरे? 24/7 है हामीले गर्नुपर्छ। तर यहाँनिर चाहिँ आज आएको कारण चाहिँ उत्कट हृदयबाट चाहना हुन्छ भने म प्रभुको घरमा है म प्रभुको भोजबाट के गर्न पाऊँ, लिन पाऊँ भनेर चाहिँ हाम्रो उत्कट चाहना हुनुपर्छ।
भनेको 24 घन्टा भने र 7 दिन। 24 र हप्ता, हप्ताको 24 घन्टा त्यस्तो खालको के
यदि तपाईँसँग त्यो चाहना छैन भने सायद हामी अयोग्य हौँ कि। त्यही कुराहरू प्रभुको वचनले हामीलाई बताउँछ। हाम्रो उत्कट चाहना हुनुपर्छ है। कतिजनाले भन्छ आज मेरो ड्युटी छ, आज मेरो अफिस छ, आज मेरो कहीँ जानुपर्छ है, आज त घरमै म वर्सिप गर्छु भनेर भन्छ।
हप्ताभरि 24 घन्टा।
तर लर्ड्स टेबललाई चाहिँ उनीहरूले डिस्पाइज गरिराखेको छ। यस कारण यो साह्रै गलत कुरा हो। यस्तो हाम्रो जीवनमा हुनु हुँदैन। बरु वर्सिप हामीले घरमा गर्न सक्छौँ, तर लर्ड्स टेबल हामीले घरमा कहिले पनि के गर्न सक्दैनौँ? गर्न मिल्छ?
मिल्दैन।
कसैले गरिरहनु भएको छ? कहिले पनि मिल्दैन। कुनै पनि ठाउँमा हामीले लर्ड्स टेबल गर्न मिल्दैन। लर्ड्स टेबल गर्दाखेरि प्रभुका जनहरू भेला भएको ठाउँमा हामी गर्न सक्छौँ। बरु तपाईँले यहाँनिर आराधना उपासना चढाउनु भएन भने हामी लर्ड्स टेबलबाट लिन सक्छौँ, तर घरमा चाहिँ लर्ड्स टेबल गर्न मिल्दैन। यसकारण आजको दिन चाहिँ हामीले त्यो मनमा राख्नुपर्छ, उत्कट चाहना हुनुपर्छ है। म त्यो दिनहरूलाई याद गर्छु क्या, सुरु सुरुको दिनहरूमा बस्ती बस्ती ठाउँहरूमा है प्रभुले भर्खर काम सुरु गरिरहनु भएको थियो। अनि यहीँ नेपालकै पारी धेरैवटा ठाउँहरूमा यसो जाँदा हुँदै है उनीहरू 6 घन्टा 8 घन्टा हिँडेर आयो। किन आएको भन्दाखेरि प्रभुको घरमा है प्रभुलाई आराधना उपासना गर्नको निम्ति भनेर है। अनि कतिजनाको चाहिँ है त्यो दिनहरूलाई म याद गर्छु है, उनीहरू तडपिन्थे। अहिले पनि कतिवटा ठाउँमा तडपिन्छन्, यति साह्रो तडपिन्छन् कि के भनेर तडपिन्छन् भनेदेखिलाई है हाम्रो मण्डलीमा लोकल सेवा मात्रै भइरहेछ, हाम्रो मण्डलीमा है धन्यवाद आराधनाको सेवा मात्रै हामीले प्रार्थना सेवा मात्रै गरिरहेको छ है। प्रभु हाम्रो यो ठाउँमा है यो प्रभु भोजको सेवा सुरु होस्, जसबाट हामी यहाँबाट लिन सकौँ। हामी टाढो जानुपर्छ, 6 घन्टा 10 घन्टा हिँडेर जानुपर्छ, गाडी पाउँदैन। कस्तो उत्कट चाहना राख्छ कि प्रभु घरमा गएर म के लिउँ? तपाईँलाई हुन्छ है? कति सजिलो डिस्पाइज गरिदिएका छौँ, हो कि होइन भन्नुहोस् त। आज त जसले पनि जहिले पनि है गान्तोकमा मलाई याद आउँछ है, भाइ बिना याद छ, हामीले त्यहाँ सेवा गर्दाखेरि त्यो घरको मालिक थियो है, त्यो घरको मालिकको नाम जुबिन थियो है। त्यहाँ सेवा आराधना उपासना त्यो घरको मालिक त्यहाँ रेन्टमा चल्थ्यो चानमारीमा है, एकदम सुरु सुरुको दिनहरूमा। अनि त्यहाँनिर हामी सेवा गरिरहेको बेलामा आएर डिस्टर्ब गर्थ्यो है। उसको जीवन लथालिङ्गै थियो, आउँथ्यो अनि उसले के गर्थ्यो, डाङ डाङ डुङडुङ पार्थ्यो है लर्ड्स टेबलको बेलामा। अनि भन्थ्यो, के भन्थ्यो भनेदेखिलाई है मलाई पनि दे, ए मलाई पनि दे। अनि लर्ड्स टेबल बाँड्दै गर्दा है के गर्थ्यो भन्दाखेरि दिँदैन थियो, उसको जीवन त मातिरहेको छ है, उसकै घरै भए पनि उसलाई दिन मिल्छ मिल्दैन नि है। अन्त उसलाई दिँदैन थियो कि डङ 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 तल गरेर जान्थ्यो कि। अनि त्यहाँबाट है उसले चिया रङ बनाएर है अनि रोटी बनाएर लिएर आउँथ्यो कि तिमीहरूले मलाई नदिएको होइन, ए ए भन्दै रोटी सबैलाई त्यहाँ देखाउँथ्यो, उसले त्यहाँ खान्थ्यो अनि रुप सुरुप त्यो खान्थ्यो। मिल्छ घरमा बनाएर हामीले खानु मिल्छ? यसकारण आज यो हुँदैन। यसकारण प्रभुको वचनले भन्छ let a man examine. आउनुहोस् त कोरिन्थीको यो त्यसै हामीले लिन सक्दैनौँ, जहीँसुकै है जस्तो जीवन चरित्र लिएर हामी लिन सक्दैनौँ। यसकारण प्रभुको वचन let a man examine himself है, मानिसले आफूलाई जाँचोस् र यस कचौराबाट है रोटीबाट खाओस् र यो कचौरा पिओस् भनेर प्रभुको वचनले भन्छ। कोरिन्थी किताब है 11 अध्याय हामी सधैँ नै पढेको छ, 28 पदलाई पढिदिनुहोस् त।